बाख्रा काटेर खान मिल्छ भने गाई काटेर खान किन मिल्दैन भन्ने खगेन्द्र सुनारले अभिव्यक्ति दिएका थिए।
हजुर।
कस्तो लाग्छ खगेन्द्र सुनार तपाईँलाई?
ठिक लाग्दैन मलाई।
मन पर्दैन?
मन पर्दैन। लक्ष्मी गौमातालाई यसरी खाने उ गर्ने भन्नुभयो नि, त्यो नै मलाई विशेष एकदम नराम्रो लागेको मलाई त्यहीबाट हो।
गाईको यो सुनिन्छ नि, गाई त खाइरहेछन् कतिले लुकीछुपी।
अब त्यो त अब खानेले खायो होला, तर हाम्रो नजरमा त्यस्तो खाने मान्छेहरू हामीले देखेका पनि छैनौँ र सुनेका पनि छैनौँ। अहिले आएर सुन्यौँ। त्यो राम्रो
किन यस्तो अभिव्यक्ति किन दियो खगेन्द्र सुनारले?
अब त्यो उहाँलाई नै थाहा होला।
दलित भएर आफूलाई हेपिएको पीडा पोख्या हुन् कि?
होइन, दलित भएर होइन, उहाँको त्यो जुन यो खोपडी हुन्छ नि, त्यसैमा त्यस्तै त्यस्तै नराम्रो नराम्रो आएको भएर।
उहाँ त अहिले चुनाव लडिरहनु भएको छ बाँके क्षेत्र नम्बर 3 बाट खगेन्द्र सुनार। खाना खाएको भिडियो पनि भाइरल हुन्छ उहाँको, त हिँडेको पनि भिडियो भाइरल छ।
भाइरल हुने नै नराम्रोको हो नि त, राम्रोको त कहिले हुँदैन नि, हुन्छ र? भाइरल हुने त्यस्तै नराम्रोको हो।
भोलि चुनाव जित्यो भने खगेन्द्र सुनार संसद बन्यो भने
कहिले राम्रो हुँदैन देशमा।
खगेन्द्र सुनार जस्तो व्यक्तिलाई जिताउनु हुँदैन?
हुँदैन।
दलितको आवाज बोल्ने मान्छे हुँ भनिरहेको छन् खगेन्द्र सुनार।
दलितको आवाज बोल्नुपर्छ, तर सही ढङ्गले बोल्नु पर्यो नि त, सही विषय जानु पर्यो नि त।